Welcome back to my YouTube channel Bist and Vlogs. आज हामी तिनधारे झर्ना जान लागेको, म, पुष्पा दिदी अनि मेरो कलेजको साथीहरू भएर। अनि अहिले 5:30 भइसकेको छ। हामी 6 बजे चाबेलमा भेट्ने भनेर हिजो सल्लाह गरेको थियौँ। सो अब चाहिँ म घरबाट जान लागेको। Let's see कस्तो हुन्छ भिडियो, लास्टसम्म हेरिदिनु होला। बिस्ट एन्ड भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला।
म सबैभन्दा अगाडि आइसकेँ है एसी कम्प्लेक्समा। मेरो साथीहरू आएको छैन, अब आइरहेको छु भनिरहेको छ। 6:10 भइसकेको छ, उनीहरू आएको छैन। मैले दुईजना चाहिँ बल्ल आइसक्यो है मेरो साथीहरू।
हामी कहाँबाट कता जाने हो हामी?
बाटो त अनि कसैले थाहा छैन है साँच्चै। अब हामी हिँडिसक्यौँ, अगाडि गइरहेछ है दुईजना। अनि अगाडि दुईजना गइसक्नु भयो पेट्रोल हाल्नको लागि, हामीभन्दा पछाडि दुईजना आउँदै हुनुहुन्छ।
Can you hear, can you hear, can you hear my voice? Coming through, coming through, coming through the noise. I'm floating through outer space. I'm lost and I can't find a way. Oh, all the lights going dark and my hopes destroyed. Help me, is anybody there? Save me, I'm running out of air. Calling out Mayday. Calling out Mayday. It's so dark, it's so dark out here in space. And it's been so long, been so long since I've seen a face. My eyes are shut, but I can see.
अब चिया खाने हो,
खाने हो,
चिसोको खाने हो।
चिसो खाने हो।
फलामले फलामलाई काट्छ भने कस्तो चिसोलाई चिसोलाई काट्छ हो।
त्यो चाहिँ गफ है, म चाहिँ पत्याउँदिनँ। मलाई
तपाईँ चाहिँ ब्ल्याक टी।
म त मिल्क टी।
यो के ठाउँ भन्छ? नमो बुद्ध भन्दो रहेछ यहाँदेखि।
नमो बुद्ध हामी चाहिँ आइपुग्यो है अहिले।
नमो बुद्धको चोक होला यो सायद। होइन, खानेकुरा बोक्नै पर्छ। मलाई त कस्तो न अझै पनि के नभएको के नभएको जस्तो भइरहेछ।
गर्मी हुन्छ भरे त।
अब हामी चिया खाएर जान लागेको। नमो बुद्ध जाने बाटो र यहाँ कता तिनधारे जाने बाटो चाहिँ छुट्टिँदो रहेछ यहाँबाट। सो हामी चाहिँ अब तिनधारेको बाटो लागेको।
जम जम जम।
Let's go. अब चाहिँ यस्तो बाटो छ, अफरोड आयो। अब चाहिँ रियल जर्नी हाम्रो स्टार्ट भयो है। अब एकदम गाह्रो छ बाटो। बाटो चाहिँ लास्टै अप्ठ्यारो रहेछ, त्यही भएर हामी चाहिँ यहाँ रेस्ट गरेको। अगाडि सबै हामीलाई छोडेर गइसक्यो। गले पनि मलाई पछाडि बस्नेलाई पनि गलिरहेछ क्या। बाटो एकदम डेन्जर छ है साथीहरू। अलिक त्यस्तो धेरै ड्राइभ गर्न आउँदैन भने चाहिँ नआउनु होला, किनभने हामी लडिसक्यौँ एकचोटि, तर खासै त्यस्तो हामीलाई केही पनि चोट चाहिँ लागेन। त्यहाँदेखि बाटो यस्तो छ,
बाटो डेन्जर।
अब कसरी पुग्ने हो, हामीलाई त डर लाग्न थालिसक्यो एकदम।
होइन, किसान बानीहरूको घर रहेछ नि एउटा।
यो होइन होला, यो
के भयो?
यो
के हो यस्तो बाटो? के जाने हो? म त धन्न स्कुटर लडेको छैन हौ, लडाएको छैन।
लड्यो भने त जान्छु त। स्कुटर बिग्रेको छैन मेन कुरा।
निमाली किन यस्तो स्याट
नरु न नरु,
रुन लागिसक्यो निमाली अघि लडेर क्या।
लडेर
खोइ निमाली रुएको तिमी?
बिचरा त्यस्तो नभन न।
आँसु पुछिरहेको छ निमालीले यहाँ।
किन यहाँ जुजु बराजुको पालादेखि नै यहाँ अब त्यो आइराखेको धारा तिन धारा। अनि त्यो कुकुर शिकार खेल्दा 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 त्यहाँ आएर त्यो माझकोमा कुकुरले पानी खाइरहेछ कि।
हजुर, कुकुरले?
कुकुरले।
हजुर, मुहानमा।
त्यहाँ मुहानमा, मुहान त अझै कहाँ कहाँ छ। त्यो पानी झरेको ठाउँ ठाउँमा चाहिँ आएर कुकुरले पानी खाएको हुनाले अहिले चाहिँ यता पनि झर्छ, यता पनि झर्छ, यहाँ माझबाट झर्दैन। हामीले
भनेको कुकुरले यसो चाट्दाखेरि अड्क्यो।
त्यसरी
होइन, पहिलाको एउटा धार्मिक ग्रन्थ अनुसार होला नि त ब्रदर कुरा।
अनिखेरि अहिले हामीले छेकेर पठायो भनेदेखि फेरि झर्छ, यसै गरेर तिन धारै झर्छ। हामीले छेकेर
भनेपछि त्यो कुकुरले चाटेर
होइन भनिदिएको।
त्यो धारामा पानी खाएको हुनाले अनि त्यहाँ तिन धारा नझरेको रहेछ।
हजुर।
तर हाम्रो पुर्ख्यौलीदेखि नै
कहिले जानुभयो होला?
यो। अनि के भयो भनेदेखि तपाईँहरूको पनि भगवान् मानेर त्यहाँ गाउँमा छ नि त।
हो, आफ्नो आफ्नो छ।
त्यो अलि वास्ता हुँदैन नि।
हजुर,
अनि यहाँको मान्छेले वास्ता गरेन।
हजुर।
अहिले यो लकडाउन भयो के भयो भन्दाखेरि अनिखेरि अलिकति यहाँ यो झर्ना भनेर कुराकानी राखिदियो।
मिडियाबाजी भयो।
जे कुरा नि अहिले हुने नै मिडिया।
अनि त्यहाँबाट अहिले संसार झिरेको छ, संसार झिरेको छ। र खानापिनालाई चाहिँ सुविधा राम्रो पाउँछ, पाउनु त।
सुविधा राम्रो भइसकेको
अब हाम्रो चिया रेडी भयो।
यहाँको लोकल चिया आइरहेको छ यसरी गाउँको अर्ग्यानिक एकदम दामी यसरी यस्तो हुँदो रहेछ होइन।
यहाँ राखिदिनु भयो हुन्छ।
हजुर हजुर।
पहाडमा चाहिँ जाँदै नजानु।
पहाडमा चाहिँ नजानु।
त्यहाँ फेदमा पानी झरेको छ, त्यो फेदमा बसेर नुहाउनु।
पहाडमा पनि जानु मिल्छ?
पहाडमा गएर माथि झरेर खुट्टा
त्यो जान चाहिँ मिल्छ?
सक्दैन।
सक्दैन। अनि यहाँको एउटा त्यस्तो एउटा आस्था विश्वास भने जस्तो हुन्छ नि, अब कुनै मठ मन्दिरमा जाँदाखेरि यहाँ गयो भने यस्तो हुन्छ अरे भन्ने हुन्छ, एउटा रोग भेद लाग्दैन, बच्चा नभएकोहरूको बच्चा हुन्छ भने जस्तो टाइपको एउटा यहाँ यो ठाउँको चाहिँ विशेषता के हो त? यहाँ नुहाउँदाखेरि चाहिँ यो तिन धारको पानी अरू खोलामा बग्ने पानी नर्मल पानी जस्तै हो कि यस्तो विशेष छ? यहाँ आएर नुहाउँदाखेरि चाहिँ तपाईँको केही एउटा हुन्छ नि ग्रन्थ अनुसार मानिसले एउटा फाइदा के पुग्छ?
हामीलाई अहिले चाहिँ सुबिस्ता संसारले भनिराखेको छ, हामीलाई यो जिउमा घाउ खरेर केही धाक धम्की के के छ भनेदेखि त्यहाँको नुहाइ धुवाइ गरेर तिन पल्लो यसो गरेर पानी तापेर सके धेरै पिउने, सक्दैन मुखमा तिन पल्लो हालेर फर्किसकेपछि फेरि नजाने भनेको छ।
हजुर हजुर
सफा हुन्छ नि है पानी त त्यहाँको।
एकपटक मुखमा 3 पटक पानी हाल्नु पर्यो, अनि त्यसपछि सकि नुहाउनु पर्यो।
सके नुहाउने, नसके
हामी चाहिँ 3 चोटि खाएर आउनु पर्ने रहेछ पानी।
अनि त्यो गरेपछि फर्किने, फर्केर फेरि अर्कोपटक नेक्स्ट पटक नजाने।
त्यतैबाट बाटो छ, त्यतैबाट आउने नि।
ए त्यहाँभन्दा अन्त कतै नजाने। भगवान् पनि हो त्यहाँ बा? कुन भगवान् हो?
तिन धाराको भगवानै भन्छ, तिन धारै भन्छ। अहिले चाहिँ झर्ना भन्यो, तिन धाराको भगवानै भन्छ।
हजुर। ए हो, तिन धारै भगवान्।
तिन धारै भन्छ।
नामै भगवान्को नामै तिन धारे।
भगवान्को नामै तिन धारा।
तिन धारा।
तिन धारा महादेव होला।
अनि त्यहाँ महादेव हो, त्यहाँ महादेव हो।
महादेव हो कि अब यस्तो हुन्छ नि के भगवान्? ए तिन धारेमा त्यही त यहाँ महादेव भन्ने जस्तो लागेको थियो।
यहाँ के छ भनेदेखि अलि माथि डाँडाबाट हेर्नुहोस्।
हस् ल, अब बा हजुरले यो तिन धारामा फेरि आउने मान्छेहरूलाई हजुरको ठाउँबाट के भन्न चाहनुहुन्छ?
तिन धारा,
अब बाहिर काठमाडौँबाट अथवा अन्य ठाउँहरूबाट आउने मान्छेहरूको लागि
तिन धारा, तिन धारा।
मेरो लागि चाहिँ जुनै आए पनि बसेर गफ गऱ्यो भनेदेखि
तपाईँको।
यता विस्तृतहरूको साथीहरूसँग थियो, त्यही भएर कसैलाई नभनेको क्या।
बिस्तारै जाने, बिस्तारै त्यहाँ पुगेपछि ओह्रालो छ, यसो गरेर त्यो ओह्रालोमा बिस्तारै जाने, चिप्लेर लड्छ तल।
चुप,
अब नुहाउने ठाउँ छ हो कि ढुङ्गासुङ्गा माथि बसेर नुहाउने, अनि फर्केपछि आफ्नो माथि डाँडामा आइपुग्छ।
गल्ती भयो, माफ पाउँ।
चुप लागेर घाम ताप्ने हो कि खानापिना खाने हो कि।
ल यहाँ हामी चाहिँ एकदम रमणीय कुरा गऱ्यौँ।
अन्त
यो ठाउँ गाउँको नाम के हो बा हजुरको?
यो गाउँलाई चाहिँ ठुलो गाउँ भन्छ।
ए ठुलो गाउँ। ल धन्यवाद हाम्रो बालाई।
ऊ तलको चाहिँ चन्दी गाउँ।
एक्सपिरियन्स कस्तो भइरहेछ?
के खान आएको हामी यहाँ?
आफ्नो आफ्नो एक्सपिरियन्स सुनाइदिनु होला निमाली शेर्पा।
के खान आएको हामी यहाँ? सुरुमा कसको प्लान हो हामी?
हामी तिन धारेको पानी खान आएको क्या, फ्रेस हुन्छ अरे त्यो खायो भने चाहिँ
रुगा के अरे रोग जान्छ अरे होइन त।
तिमीले जे जे विस गर्छौ त्यही पुरा हुन्छ अरे के। जस्तै तिम्रो छोराछोरी भएन भने साँच्ची भने त्यो एउटा मान्छेको उयो रहेछ क्या, मान्यता रहेछ क्या त्यो। पुष्पा दिदीले यहाँ रोकिराख्नु भएको छ। आमा कहाँ डबल गएको त हौ फेरि। ल
बस्ने
आम्मा,
अनि हामी यस्तो नै लडाएको नि है,
यहाँ चाहिँ एकदम अफरोड छ
हामीले जेनिटल हेल्प गरेको।
बाटो, त्यही भएर हामी चाहिँ ओर्लेर हिँडिरहेको।
ओइ जुत्ता हेर
जुत्ताको हालत। अब आउने कि नआउने नेक्स्ट टाइम?
नआउने।
लाइफमा नआउने। अब यहाँबाट चाहिँ यहीँ पार्किङ गरेर जाने रहेछ। यहाँबाट उता चाहिँ स्कुटी केही पनि नजाने रहेछ है। अब चाहिँ हामी यहाँ पार्किङ गरेर जाने, यो बाटोबाट हिँडेर जाने। अब तिनधारे झर्ना गइराख्नु भएको छ सबैजना। के सियोर अरे?
Corona is coming.
कपनको मान्छेहरू चाहिँ एकदम सचेत रहनु होला। कस्तो राम्रो देखेको निमालीलाई,
कति राम्रो देखेको
how so cute.
हेर्न नक्कल पारेको।
छ्याङ खायो भने के हुन्छ है? हान्न मन लाग्छ?
कहाँ आउँछ हो?
के लभ सब पर्दैन? ल अहिले फर्किँदा लिन्छु ल हामी। ल
वाउ, नाइस नाइस, खतरा।
केही भिडियो हाने जस्तो भयो कि यार। यस्तो
यहाँ ल्याउन नदिएको नि त जबरजस्त होला लड्ने मान्छे भनेर।
त्यो चाहिँ लड्ने मान्छे, त्यो मास्क लगाउने मान्छे, त्यो चाहिँ चिकन चबाउने मान्छे।
ल लास्टै लडेर म त कोहरू लडे होला भन्ने पत्तै नभए क्या।
हेर्दा त बाटो राम्रै थियो कि, अनि त्यही भएर खाएको पुरा यस्तो
कसैको हो
सुगर ल्यायो
त्यस्तो आएको चाहिँ खेर गएन।
ब्रदरको नि एक्टिङ हेर्नुहुन्छ यहाँ कस्तो समय देखेर यहाँ।
एक्टिङ
अब त्यो काठको लागि भनेको देख्नुको लागि लोकेसन हान्नु
अलि उयो ड्रोन उडाएको चाहिँ सही थियो है, तर
यो किन यो?
डाँडा
हाई झन्डै ल हाई।
आइसक्यो ब्रदर, तपाईँ यहाँ कुन संसारको आइसक्यो? बब्बाल
साँच्चै भन्यो भने
अमेजिङ।
वा माथि निमाली र सुमिता चाहिँ पुगिसक्यो। त धेरै गल्यो। उहाँतिर फोटो सेसन भइरहेछ।
उ त्यो साइडमा छैन तपाईँको पानी हाल्नु।
यता उता हेरौँ न सब।
ब्रदर यहाँ कति भइसक्यो।
हाम्रो ग्रुप टोली कति, 1 2 3 4 5 6 7जना, मसँग 8जना।
हाम्रो ड्रोन त्यो।
ब्याग हेर न, ब्याग कति हुन्छ? एकछिन समाइदिनु त। पानी चाहिँ अहिले सुकिसकेछ अलिक। हाम्रो एक्सपेक्टेसन चाहिँ अलिक मिट गर्न सकेन बाहुबली झर्नाले।
यहाँ माथि चाहिँ नजाने भनेर तलै बस्यो, हामी दुईजना मात्रै आएको, दिदी र म। अब यहीँसम्म जाने होला, त्यहाँदेखि माथि चाहिँ जान मिल्दैन। फाइनली यस्तै रहेछ बाहुबली झरना, हामीले सोचेको जस्तै रहेछ, दामी रहेछ। फाइनली हाम्रो तिनधारे झरना घुमेर हामी आइसकेका छौँ। अब हाम्रो घर जान लागेको, हामीले यहाँ चाहिँ पार्किङ गरेर राखेको थियौँ बाइक स्कुटी। अब हामी घर जान लागेको। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला। अनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye bye.
मेरो ऐनाले रक्सी खाएछ,
जाम भयो।
हजुर,
मेरो ऐनाले रक्सी खाएछ। यस्तो हेर्नु दुइटै मातेछ जस्तो।
मान्छेले नखाएको ऐनाले खाएको जस्तो छ।